To you. के डराएको के बोजू हुनुहुँदो रहेछ।
Hello everyone, good morning and namaste to you all. This is me Purnima Rai and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। आजको भिडियो चाहिँ बर्थडे भ्लग हुनेछ। So be with me till the end and love you guys, keep supporting me. Okay guys, आज चाहिँ पबीको बर्थडे हो अनि हामी चाहिँ अलिकति हुन्छ नि सेलिब्रेसन गर्नु जाउँ भनेर चाहिँ अस्तिदेखि प्लान गरिरहेको थियौँ। अनि आज चाहिँ ममता, म अनि पारीको प्रतिमा अनि पबी हुन्छौँ चारजना। चारजना चाहिँ हामी जाँदैछौँ धरान बेरेटारतिर जाँदैछौँ। अनि या हामी त्यहाँसम्म मात्र होइन, हामी अलिक जस्ट अर्कै छ हाम्रो डेस्टिनेसन चाहिँ। सो हामीसँग अन्तिमसम्म होइदिनु होला त्यसको लागि। एन्ड आज चाहिँ हामीले लाइक पिकनिक खालके प्लान गरेको छौँ क्या। अस्ति नै हामीले जसरी प्लान गरेको थियौँ नि, भाग भागमा आफ्नो खानेकुराहरू बनाएर लग्ने भनेर, आज पनि सेम त्यस्तै गरिरहेछौँ। ल मैले चाहिँ सबै काटकुट गरेर रेडी बनाइसकेको छु। यो चाहिँ काटिसकेँ, तरकारी पकाउने पालो। मैले चाहिँ खोर्सानी काट्नु बिर्सेको थिएछु अनि खोर्सानी काटेँ मैले। तरकारी पनि लाग्दैछ है, यो लाग्दैछ तरकारी। यति गरम छ गाइस, यति गरम छ बिहान बिहानै। अब भोक पनि लाग्न थाल्यो, भात खाने हो, रेडी हुने हो अनि जाने हो। गाइस हाम्रो चाहिँ यहाँ अकबरेको बोट यस्तो छ है, पुरा पाक्नु पनि थालिसकेको रहेछ, राम्रो फलेको छ है गाइस। अनि यो अकबरे पनि 12 मासी नै हुन्छ कि क्या हो। रेडी भयो, अब यसलाई चाहिँ म प्याक गर्छु। भात खाँदैछु, तरकारी पकाइसकेँ अनि त्यही तरकारी अलिकति भातसँग खाँदैछु, तातो तातो कुखुरा कराएको। ओके गाइज, मैले चाहिँ खाना खाइसकेको छु अनि सिनिकसाना गरेँ, किचनहरू सरसफाइ गरेँ अनि त्यसपछि म चाहिँ रुममा छु। अहिले लाइन छैन, गर्मी भइरहेको छ अनि पसिनाहरू पनि आइरहेको छ, बट it's okay. अनि अब अलमोस्ट 10 साढे 10मा बेला हुने भनेको छौँ, अब 10 बज्न आँटिसकेको छ, त्यही भएर अब या रेडी हुनुपर्छ छिटो छिटो, ढिलो भयो भने गिद्दी हुन्छ फेरि। अब ममता के गर्दैछ, खाना पकाएर आउँछु अनि हल्का मेकअप गर्दै भनेर भनेको छ। त्यसले खाना पकाइसक्यो कि सकेन, यताउता गर्नुपर्छ त्यसको पनि। प्रतिमाले पनि के गर्दैछ अब त्यो पनि थाहा छैन। तानान आमा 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 अँ ल thank you.
तिनवटा छ, ट्राई गर्नु। Video बनाउँदै हुन्थ्यो।
अँ ल नानीले अब ट्राई गर्छु म। Bye bye. म चाहिँ अब फुल मेकअप गरेर चाहिँ भिडियो देखाउँछु कि। ल ममता नै आइसक्यो अनि म चाहिँ यहाँ अनुहारको फेस देखाउनु पर्यो भनेर भनेको। ल यो ढोइमासँग हामी चाहिँ रेडी भइसकेको छौँ। यहाँ हेर्न त अलिकति गाइजहरूलाई देखाइदे मेकअपहरू,
मेकअप
टिलिक्क गाला टल्किरहेको छ। And star of the show, मेरो चाहिँ मेकअप यस्तो भएको छ होइन, गर्मीले हरिप हरिप भइरहेछौँ गर्मीले। यस्तो चाहिँ त्यहाँ छ हालत, त्यसको नि खत्तम छ। अब कतिखेर पुग्ने हो, कतिखेर के गर्ने हो, बिहोस हुन्छ होला। माथि चाहिँ कस्तो छ, यहाँ त है गर्मी नै गर्मी छ, माथि त जाडो होला नि। ल है बल्ल बल्ल यहाँ साथीहरूको कल आएर अब हामी चाहिँ यहाँबाट हिँड्यौँ, झन्डै एक निन्द्रा पुऱ्यायौँ होला बसेर गफ गरेर।
खोइ खानेकुरा चाहिँ प्याकिङ
ल अब हामी हिँड्यौँ। डिक्कीमा
सुक्खा खालको बनाएको कि
हल्का ग्रेभी, सुक्खा त कसरी खानु,
सुक्खा भनेर सुक्खाको
ग्रेभी अठिक्कको त्यस्तो धेरै पनि होइन।
एउटा अटो भने एउटा राख्नु।
पेट्रोल पनि कति छ यार, यो सबै लगाइदिनु पऱ्यो। सानो मायाको ज्याकेटमा आएको मैले, अब चल्दिने हेलमेट पनि।
हेलमेट पनि के गर्ने यस्तै छ। पारी पर्खेको पर्खेको छ गाइसले,
नानीले ल्याइदिएन रहेछ क्या, हामीले एक घन्टा पर्खेर झन्डै मरिम यहाँ।
साधन घुमायो गाइसले। अब यो बोक्नु पर्यो नि त हौ। तेर्सो बनाउनु भन्छ घरले, मेरो हात फेरि खतरा छ, बनाइदिइहाल्छु तेर्सो पाराले। ओ पारी आयौँ साथीलाई, जाउँ जाउँ हिँड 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 जाउँ जाउँ। आइसकेको रहेछ, अघि नै आएको र फोन गर्दै थियो। पछाडि आउँदैछ एउटा गाई, म चाहिँ यस्तो भएर हिँडेको छु के भएर के गर्नु।
हामी चाहिँ यहाँ आधी बाटोमा रोकेर हेर नि त्यहाँ अब रोडहरू सफा गर्दो रहेछ।
ल राख त, उयो चाहिँ राख कस्तो हुन्छ भात चाहिँ।
त्यो म्यासलाहरू कति साह्रो उयो गरेको हौ, एउटा तरकारी राख्नुको लागि दुईजना।
अब हामी चाहिँ धुलो कटेर निस्क्यौँ। त्यहाँनिर यसो हल्का बनाइदिउँ भनेको त आफ्नो मुख छोप्नु कि फोन चलाउनु अवस्था भएन कि। सो अब चाहिँ हामी सेउतीको पुल कटेर यता यो चाहिँ चुरी टोल हुँदै हुँदै अब हामी जाँदैछौँ। यतिको चाहिँ हुनु पर्यो क्या मान्छे बोल्ने, यति माथिबाट हान्दैछु भनेर म हेलमेट पनि देखाइदिउँ न यसको मनुम्यानको जस्तो। बुद्ध चोक भनौँ या तामाङ टोल भनौँ, त्यो क्रस भइसक्यौँ गाइज। अनि हाम्रो बर्थडेको पपीज्यूले चाहिँ कल गर्नुभएको छ कता हुनुहुन्छ भनेर। अनि मैले यस्तो भन्दाखेरि नसुन्नु भएको कारणले म तामाङ टोलमा छु भन्दा पनि सुन्नु भएन, बल्ल बल्ल सुनेर म चाहिँ धरान बस स्टप अगाडि बसिरहेको छु वेटिङमा, पाली रुवा भन्दैछ। ल ठिकै छ, हामी जाँदैछौँ। अब जाँदाखेरि यहाँनिर के गर्नु, जिन्दगीमा घाम चाहिँ बबाल लागिरहेको छ, अरू चाहिँ केही छैन। गोक्रो सोक्रो सबैबाट फोटो एङ्गल एङ्गलमा खिचिदिँदैछु। अब मेला आज 13 गते तर्राको मेला बिर्सिएछौँ, डाइरेक्ट आयौँ। म फर्केर फेरि यताबाट निस्केर जाँदैछौँ। खोइ साथी त फर्काउनु टाइम लाग्यो जस्तो छ है। अब यहाँ बर्थडेकोलाई कल पनि गर्नुपर्ने छ, माथि तल फर्किरहेको होला हामीलाई। ठिकै छ, वेट गरेको छौँ। अलिक मासतिरबाट बाटो ब्लक भएर प्रतिमा र म चाहिँ यहाँ बसिरहेको छौँ। बर्थडे गर्ललाई लिनु गइरहेछ पूर्णिमा राई चाहिँ। ऊ यहाँ देख्दैछौँ, यहीँदेखि हामीले त्यहाँनिर म देखिरहेको छु, तर अब भिडियो चाहिँ एकछिनमा बनाउँछु। र स्कुटीमा आउँदैछ गाइजहरू चाहिँ, मैले अलिकति जुम गरेँ गाइजहरू, यिनीहरू नै हो हाम्रो बन्दीहरू चाहिँ आउँदैछ आउँदैछ, पछाडि बर्थडे गर्ल आउँदैछ। होइन ल ठिक छ ठिक छ। Happy birthday to you, happy birthday to you, happy birthday dear Pabi, happy birthday to you. पन्छी बने उड्ती फिरु मस्त गर। आज चाहिँ मलाई मेरो हातमा दिएको छ होइन हाम्रो भ्लगरले। सो अब आजको दिन चाहिँ मैले के कतिको बनाउँछु पछाडि यहाँ हाम्रो गाइस बर्थडे गर्ल चाहिँ राइडर हो, हामी चाहिँ लाग्यौँ ल।
ल हामी चाहिँ हिँड्यौँ है अब।
अब यो जङ्गल लाग्यो, धरानको जङ्गल। अहिले चाहिँ जे होस् रोड त्यस्तो राम्रो छ, राम्रो छैन। अहिले एउटा हामीलाई छोडेर गइसक्यो गाइस, ठिकै छ, दनाइन हामी माइन्ड गर्दैनौँ ल। सगरमाथाकोले पनि देखाउनु भन्दै थियो कि, तर भाग्यवश अलिकति देखाउनु सक्दैन। मेरो छोराको हालत हेर्न सक्नुहुन्छ, यस्तो हावाले उडाइरहेको छ, फोन पनि बोक्न सक्छ, उडाइसक्यो उडाइसक्यो। म त फेरि गोप्रो सोप्रो ड्राइभ के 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 उडाइसक्छु त। लाइसेन्स को हुँदैन, चेकिङ इन केस भइहाल्यो भने लाइसेन्स हुने मान्छे के डराएको, के डराएको
हुन्छ अब भाटभटेनी आएको छौँ यहाँ हल्का फ्रुट किन्ने भनेर। खरबुजा चाहिँ लग्नु मन लागिरहेको थियो, तर कति हो बाहिर त 50 रुपिस केजी थियो। अकब्रे 268 को रहेछ चारटा, ठिकै हो है। ला के त नि चक्कु नै ल्याइनौँ खोइ त। होइन होइन ग्राप्स लग्नुपर्छ होला कि। हामीले चाहिँ अङ्गुर किन्यौँ, अब केक लग्ने उसको लागि केक लग्ने छानेर अनि केकहरू लियौँ भनेको। अब यो कुन कुन केक कुन राम्रो छ? ह्याप्पी मदर्स डे रहेछ त्यो त, जुन भए पनि लिउँ ल।
ए अलिअलि यहाँ उकालो चढ्दाखेरि नै तान्नु सकेको छैन हाम्रो स्कुटीले, के गर्नु टेन्सन छ टेन्सन। ल उकालो लाग्यो, अब चाहिँ साँच्चीकै उकालो लाग्यो क्या। अब चाहिँ यताबाट चाहिँ माथि गयो भने ट्री हाउस पुगेछ गाइस। यो पल्टी बाटोले माथि अलिअलि देखिनु हुँदैछ ट्री हाउस, पुरानो ट्री हाउस जान सक्नुहुन्छ यहाँदेखि चाहिँ।
हामी पुग्नु लाग्यौँ यहाँ माथि स्काई वाक सकहरू के के पकहरू छ। उहाँ अघि अलिकति एक्सिडेन्ट भयो गाइजहरूको, त्यो चाहिँ अलिकति हामीले क्याप्चर गर्नु सकिन्न किनभने अब मै अवस्था गम्भीर थियो, यहाँ सामान तामान त्यस्तै हो। विश्राम गरेर यहाँ चिसो हावाको आनन्द लिँदै यो चाहिँ हाम्रो एकदम भेलटार माथिबाटको बाटो तलतिरको यस्तो देख्न सकिन्छ। गाइजहरू चाहिँ लगभग सायद मासतिर गइसक्यो जस्तो लाग्यो। एकछिन हामी चाहिँ यहाँ विश्राम गरेको, हाम्रो साधनले अलिक साथ त्यस्तै दिइरहेको छैन मजाले।
ओके गाइज, हामी चाहिँ एकदमै धेरै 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 परेशानी अनि समस्याको के भन्छ यस्तो छाँटफाँट गरेर बल्ल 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 ठाउँ पनि नपाएर घरि के भएर के भएर के भएर के भएर यहाँ आएर बसिरहेको छौँ। अनि उहाँ चाहिँ त्यो खै को कोहरू पिकनिकहरू आएको सबै रिजर्भ गरिरहेको रहेछ, हामीलाई बस्नु दिएन। अनि हामी चाहिँ यहाँ आयौँ। हाम्रो स्कुटी पनि खत्तम भएर तान्नु पनि सकेन, 1 घन्टा लाग्ने ठाउँमा 1.5 घन्टा लाग्यो भेलटार आइपुग्दाखेरि। त्यही भएर हामी चाहिँ नमस्ते झर्ना गएनौँ। अनि म चाहिँ डढेर कालो न कालो भइसकेको रहेछु जिन्दगानीमा। चाहिँ यहाँ दुईवटा केक भयो, हामीले लिएको चाहिँ यस्तो हालतमा आइपुग्यो। ममता यसो झर्नु खोज्दाखेरि कडिक भयो त्यसको खुट्टा, जहिले यसलाई बलिदान दिएको जस्तो हुन्छ यसले हाम्रो लागि खुट्टा। यस्तोको पहिला नै पनि त नि हामी उता इटरीमा जाँदाखेरि यसलाई मैले यस्तो दुईवटा बाइक र हाम्रो स्कुटीको बिचमा धसारिदिएको छु यसको खुट्टा। के भयो? उसले चाहिँ एक्टिङ गरेर हाँस्छ कि एकछिन भए पनि।
प्लास्टिक दिँदा उयो प्लास्टिक गर्छु।
बर्थडे गर्लले केक काटिसक्नु भइसकेको छ अनि ममताजीले पनि खाइसक्नु भएको छ। यो चाहिँ मेरो पालो।
के त उयोमा त पऱ्यो।
Happy birthday.
उताबाट गर्दै चाहिँ छ, मेरो अवस्था कस्तो होला नि, यसो सबै निक्लिएको होला नि फेरि उताबाट।
ल यहाँ लु अब प्रतिमाजीलाई ल खुवाइदेऊ खुवाइदेऊ।
खाऊ न, खाऊ खाऊ खाऊ।
लाग्दै त थियो मलाई त्यस्तै गर्छ भनेर लाग्यो।
लु
हँसाइ चाहिँ खतरनाक छ क्या। अरे फेरि एकचोटि गर्दा त ल। प्रतिमाको चाहिँ भुटीमा माग्छ। ए भुटीमा
बेजेत
भेजेट के को हो?
यो त पुरा चल, यो त संस्कारी संस्कारको ए के पो भन्छ नि।
चाम्रे हो, चाम्रे। मोमोको चाहिँ यो ए होइन होइन, पबीको चाहिँ अन्डा आएको छ, सबै कुची गएको छ।
मेरो लुगा होइन यस्तो अवस्था यस्तै गरेको।
अन्डा त के अरे दामेर लिएको पो लाग्यो त।
म चाहिँ अब के खान्छु ल गाइस,
उयो त्यसको त्यो
होस् केही हुँदैन।
त्यही त भन्दैछु त अघिदेखि, तर बाले छैन बाल त यस्तो छ।
ए उसको त छोपिहालेछ त के देख्छ त। ए तान न बबी यो अप्ठ्यारो भयो कि।
उयो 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 ओ उयो तान
यता भात अचार होला गुन्द्रुकहरू होला।
यो कस्तो यस्तो गरिहाल्छु त खै। अघि भिडियो बनाइसक्यो आउँदैछ।
के हुँदैन कसले त्यो हेरिएछ त्यो
यो तरकारी सार्नु त बर्थडे गर्ल के गर्नु अब गर्नु पर्यो नि।
है यो चाहिँ प्रतिमाले बनाएको गुन्द्रुकको अचार।
यिनीहरूलाई पनि खुवाउँछु भन्छ होइन।
कति बोलेको हौ यहाँ, भ्लगरले बोलेको सुनिएन। ल
चम्ची सिद्धियो,
यहाँ चाहिँ हाम्रो भेराइटीहरू।
युट्युबरले बोलेको बुझेन अरे, मैले बोलिदिनु पर्ने भरे हाँसेर आउने
ल
चम्ची सिद्धियो।
के यहाँ छ एउटा
पुस न पुस टिस्युले।
अब आजको दिनमा चाहिँ हामी यसरी बसिरहेको छौँ। अब म अलिकति के गर्नु बोल्नु गइरहेको छु दुई शब्द। यसो हाँस्नुको लागि मात्रै म यहाँनिर तपाईँहरू सामने आएको। यता चाहिँ खानुहुँदैछ गाइज, इधर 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 पनि खानुहुँदैछ। अब यसरी घुमेर बर्थडे गर्ल पनि देख्नुभयो। ल गाइज खामसम इधर
चाहिँ यहाँ खाना खाइसकेर अनि फोटो खिच्न जानु लागेको हो। ग्याङहरू सबै रेडी भइसक्यो, मेकअप सेकअप गर्ने। गुसी ग्याङ गुसी ग्याङ। ल जम जम जम। गाइज हामी चाहिँ अब जानुको लागि रेडी गर्दैछौँ सामानहरू।
लाग्यौँ। यता चाहिँ अघि त उनीहरूको सैनिकहरूको इलाका एरिया हो, त्यहाँ चाहिँ पहिले दिँदैन थियो, सो नखिचेको। यता चाहिँ अब हामी लाग्यौँ। एकदम आज चाहिँ खै के हो भिड भिड, पिकनिक स्पटमा पनि खेल्नु ठाउँ नै नभएर कस्तो चाहिँ हो नि, एउटा स्पट चाहिँ भेट्यौँ बल्ल बल्ल। पछाडि हाम्रो गाईहरू खोइ कता छ आउँदैछ। त्यो स्काई वाक हो, हेर्नु सक्नुहुन्छ। कम्ती भिड भिड थियो अघि चाहिँ, र हामी चाहिँ नजाने हामी चाहिँ स्काई वाक साक।
अब हामी चाहिँ यहाँबाट फोटो एकछिन खिच्ने भनेर यहाँ झऱ्यौँ। चोकबाट हामी तलतिर जान्छौँ। यो चाहिँ भेडेटारको चोक। यहाँ त क्याफेहरू पनि कुन कुन नयाँ नयाँ निकालेछ हौ।
यो नयाँ
ल यहाँ चाहिँ यता तलतिर हामी जान्छौँ। यो चाहिँ कता धनकुटा जाने बाटो नि। ल हाम्रो चाहिँ लोकेसन यहाँदेखिको यहीँ खिच्नु होला है, यहीँ खिचेर अनि जाने हो घरतिर। हामी चाहिँ लाग्ने हो। तल जाउँ भने अलिक टाढै हुन्छ, त्यही भएर अलिक तल जाउँ न त, उहाँ तलसम्म, त्यहाँ पनि राम्रै छ त होइन। यिनीहरू थकित भएको दुईजना। कस्तो
यस्तो देखिने भ्यू देखिने छ। यहाँ जाने त टोइलेट।
हाम्रो बोजू कति राम्रो सेतो कपाल फुलेको बोजू चाहिँ हाम्रो एकदम मिलनसार बोजू हुनुहुँदो रहेछ। यहाँ हामीसँग बोल्नु आउनुभयो, कति राम्री यो उमेरमा नि हेर, कपाल सेतो।
उमेरमा झन् कति राम्री, उमेरमा झन् कति राम्री।
अन्त नि ममतासँग तर जोडी मिल्दो रहेछ। नातिनी हो कि क्या हो, सेम सेम देखिँदैछ त यसको होइन।
नाति नै हो भन्नु नि।
हजुर। लु आजको लागि चाहिँ यति नै। मेरो चाहिँ फोन अफ हुन आँटेको छ, त्यही भएर thank you so much for watching.
Bye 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 bye.